हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। हजुरहरूलाई लाग्न सक्छ यो प्लास्टिकको पोका पोकीमा के होला भनेर। यो चाहिँ हो, हेर्नुहोस् त, ए मसहरू है यो चाहिँ यसरी। ल यो चाहिँ मैले माथि पर्खिनुहोस् है, देखाउँछु हजुरहरूलाई। ल यो चाहिँ सबै मस हो। यो चाहिँ मैले ताङतिङभन्दा माथि क्रपुतिर गएको थिएँ कि म साथीहरूसँग, त्यो बेलामा चाहिँ जङ्गलतिर देखेर अनि उखालेर लिएर आएको कि। हेर्नुहोस् न, ए यहाँ प्लान्ट लभर भएपछि यस्तो गाह्रो हुन्छ। कोही चाहिँ बिरुवा उकाउँदैछन्, कोही चाहिँ ल्याउ उकाउँदैछन्। यसले एउटा मनी प्लान्ट भयो नि बात उस हुन्छ नि, राम्रो हुन्छ नि। यस्तो हिउँ हिउँमा अझै फेरि पन्जा लाइलाई पनि उखाल्न पर्ने रे। ए डेन्जर पाएँ पो मैले त आज। मलाई चाहिँ घरमै मस पोल बनाउनु मन थियो, किनकि अब मस पोलमा चाहिँ फिलोडेन्ड्रोन भइहाल्यो अनि यो मनी प्लान्टहरू एकदमै राम्रो हुन्छ नि त। सो मैले चाहिँ मस पोल बनाउनु पर्यो भनेर यी मसहरू चाहिँ लिएर आएको। हेर्नुहोस् त, यसरी यति लिएर आएको छु। अब बनाउँछु है त म। म चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु कि यो मस पोल। योभन्दा अगाडि चाहिँ मैले कहिले पनि बनाएको छैन। Let's see कस्तो हुन्छ है। ल पुरै रुखको बोक्राहरूसँग निकालेर ल्याएको छु मैले। यसलाई चाहिँ साइडमा राख्छु है त म। यो मस पोल बनाउनको लागि चाहिँ मैले यस्तो जाली लिएर आएको छु है साथीहरू। यो चाहिँ अब खास गरी मैले भिडियोजतिर चाहिँ निलो रङको देख्थेँ, मैले त्यस्तो चाहिँ पाइनँ। सो यो लिएर आएँ। अब let's see है त कस्तो हुन्छ। यसलाई चाहिँ अब यसरी फोल्ड गर्छु है साथी। यो त अब यहाँ बाँधिदिन्छु है त म यसलाई यसरी बाँधिदिन्छु है त म। रोल चाहिँ यसरी रेडी भयो साथीहरू। अब यसमा चाहिँ मस हाल्ने बेला भयो। मस चाहिँ अब यसरी माथिबाट हाल्नु पर्ला। जाला त यसमा जाँदो रहेछ, जाँदो रहेछ। ल यसलाई चाहिँ टक्क यसरी मस हाल्ने अनि डन्डाले यस्तो गर्ने। म हाल्छु है त अब। ल मेरो एउटा मस पोल चाहिँ रेडी भयो है साथी। हेर्नुहोस् न कस्तो राम्रो देखेको क्या, मलाई त एकदमै मन पऱ्यो। हजुरहरूलाई कस्तो लाग्यो भने ठ्याक्कै हेर्नुहोस् न, कलर कम्बिनेसन पनि पुरै मिलिरहेको छ कि। म घाममा देखाउँछु है हजुरहरूलाई, हेर्नु न, उहुहु कस्तो राम्रो। हेर्नुहोस् न यो कलर पनि कति राम्रो देखेको, ठ्याक्क हेर्नुहोस् न यो पहेँलो निलो, सरी हरियो। ल यसरी चाहिँ मेरो एउटा मस पोल चाहिँ रेडी भयो है साथीहरू। हेर्नुहोस् है। ल म चाहिँ सेटिस्फाइड छु है, मेरो यो फर्स्ट ट्राई हो। सो अब चाहिँ यति बाँकी छ, धेरै त बन्दैन होला, एउटा दुइटा let's try हेर त। म यो बनाउँछु अनि हजुरहरूसँग भेट्छु है त। अहिले चाहिँ म प्रिपेयर गर्दैछु सेकेन्डवाला मस पोल बनाउनको लागि एकदमै ध्यान दिएर है। यति साह्रो ध्यान दिएर त मैले अरू कुनै पनि काम गरेकै थिइनँ होला। त्यसपछि मेरो यो सेकेन्डवाला पनि राम्रोसँग यसरी रेडी भयो, म चाहिँ एकदम खुसी भइरहेको थिएँ है। त्यसपछि अब चाहिँ म सुरु गर्दैछु मेरो थर्डवाला मस पोल, किनकि अझै पनि मस बाँकी रहेको थियो। सो थर्डवाला मस पोल पनि बनाउनु पऱ्यो भनेर चाहिँ मैले अहिले यसरी बनाइरहेको छु। र अहिले चाहिँ मेरो पुरै प्रो जसरी के, किनकि फर्स्ट र सेकेन्ड त मेरो एकदम राम्रोसँग बन्यो नि त। सो मजाले यसरी म यो थर्ड पोल पनि बनाउँदैछु है त साथीहरू।
ल साथीहरू, मैले चाहिँ तिनवटा मस पोलहरू बनाएँ, तिनवटै रेडी भयो। साइज चाहिँ अब यो अलिक सानो भयो, यिनीहरू चाहिँ अलिक मोटो मोटो भयो, किनकि अघि नै मैले भने यो चाहिँ मेरो फर्स्ट ट्राई हो कि। अनि म चाहिँ टोटली एकदमै सेटिस्फाइड छु है, मेरो फर्स्ट ट्राईमा नै मैले यस्तो राम्रो मस पोल बनाएँ भनेर। र इजी पनि, सुरुमा चाहिँ तारले अलिक डर लाग्दो रहेछ कि काट्छ कि भनेर, पछि चाहिँ फेरि युज टु भएपछि चाहिँ त्यति साह्रो काट्ने केही पनि नहुने। यो तार चाहिँ मैले आधा मिटर ल्याएको, I think 200 रुपियाँ जति पऱ्यो क्या, 400 रुपियाँ मिटर भने जस्तो लागेको थियो। 200 रुपियाँमा मैले हाफ मिटर ल्याएको थिएँ। हाफ मिटरमा चाहिँ तिनवटा बन्यो, अझ एक्स्ट्रा पनि छ कि त्यो काट्दाखेरि नमिलेर त्यसमा एउटा त बन्थ्यो होला भनौँ न। लगभग चाहिँ इफ हामीसँग चाहिँ यो मस छ भने चाहिँ आधा मिटर यानि कि 200 रुपियाँको यो वायर ल्याएर चाहिँ हामीले चारवटासम्म मस पोल चाहिँ ढुक्कैसँग बनाउन सक्छौँ कि। मलाई चाहिँ यो मस पोल एकदमै रहर थियो बनाउन, युज गर्न पनि है। र एउटै मस पोललाई चाहिँ 400, 500, 600सम्म पनि भनेको मैले नेटतिर देखिरहेको थिएँ। त्योभन्दा त बरु मस पायो भने त यति सजिलोसँग आफूले घरमै बनाउनु मिल्ने भएपछि त किन नबनाउने। सो हजुरहरूलाई कस्तो लाग्यो? म चाहिँ एकदमै टोटली सेटिस्फाइड छु। इफ हजुरहरू पनि मस पोल बनाउन चाहनुहुन्छ, हजुरहरूकोतिर यस्तै मसहरू पाइन्छ भने चाहिँ यसरी नै मस पोल बनाएर आफ्नो बिरुवामा युज गर्न सक्नुहुनेछ है। यो मस पोल चाहिँ हामीले लहरा जाने बिरुवाहरूमा बढी प्रयोग गर्न सक्छौँ कि, जस्तै फिलोडेन्ड्रोनको थुप्रै भेराइटी भयो, अनि त्यसपछि मनी प्लान्टको भेराइटीहरू भयो, हो यिनीहरूमा चाहिँ यो मस पोलहरू चाहिँ हामीले युज गर्न सक्छौँ। सो यो रहेको थियो मैले आफै घरमा बनाएको यो मस पोलको भिडियो। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। र यदि हजुरहरूले पनि यस्तै मस पोल बनाउनु भएको छ भने अथवा यसको मस पोल बनाउने अरू कुनै तरिका छ भने यो मसको पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त साथीहरू। So thank you for watching.